तर 23 र 24, खास गरी 24 गतेको घटनाले आन्दोलनको बाटो फेरेर तोडफोड आगजनीको बाटोबाट परिवर्तन खोज्न प्रयास गर्यो। फलस्वरूप संसद भवनमा तोडफोड र आगजनी मात्र भएन कि राष्ट्रपति भवन, सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न प्रहरी पोस्टहरू, व्यावसायिक प्रतिष्ठान सहित विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईसँग सम्बन्धित ऐतिहासिक धरोहरहरू खरानी भए। हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको निजी घर, राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवास, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत पूर्व प्रधानमन्त्री मन्त्रीहरू समेत देशव्यापी व्यापारी र कार्यकर्ताहरू समेत देशभरिका विभिन्न व्यक्तिहरूका निजी निवास सम्पत्तिहरू तोडफोड र आगजनी गरेर संविधानको मौलिक अधिकारको समेत रक्षा गर्ने निकायहरू समेत मौन भए जस्ता देखिए। एक पटक ऋतिक रोशन काण्डको बेला केही लक्षण देखिएको थियो। अहिले त देख्नेलाई लाज कि कसलाई भन्ने जस्तो भएको छ। संविधान छैन भनौँ, हामी बोलिरहेका छौँ, राष्ट्रिय सभा जीवितै छ। अझ यसको निरन्तरताको लागि निर्वाचन समेत भएर नयाँ सांसदहरू निर्वाचित भएर आइसकेका छन्, उनीहरूलाई पनि बधाई छ। प्रदेश र स्थानीय निकायहरू काम गरिरहेका छन्। संविधान छ भनौँ, कसरी भनौँ? प्रधानमन्त्री र मन्त्रीहरू त छन्, तर संविधानले पहिचान गर्न सकेको छैन। छ कि छैन? म कानुनको ज्ञाता नभएको हुना बोल्ने निकायले बोलिदिनु पर्ने हो सर्वोच्च अदालत, तर ऊ शीतकालको कोइली जस्तै मौन भएर बसेको छ। हामी सानो छँदा पढ्थ्यौँ, मानौ मौनवती हुन्छ कोइली शीतकालमा। के बोलौँ के नबोलौँ खुट्टा कामिरहन्छन्, तर मनले मान्दैन, बोल नारायण बोल भन्छ। तिमीले बोल्ने ठाउँ पाएका छौ, तिम्रो बोल्ने ठाउँ जीवित बनाइएको छ भनेर मनले भनिरहँदा त्यति एक कुरा अर्को पनि भन्न खोजेँ। विदेशीहरूले नेपाल चिन्नको लागि उहिले उहिले एभरेस्टको देश भनेर भन्थे, कतिले गौतम बुद्धको देश भनेर आस्था गर्छन् भने कतिले पशुपतिनाथको देश भनेर। अब एउटा कुरा कहीँ थपिन्छ कि भन्ने डर लागिरहेको छ। विदेशीहरूको क्रीडास्थलको देश